भारतमा भयानक विमान दुर्घटना, 242 यात्रु बोकेर कहाँदेखि कहाँको उडान भरेको थियो उक्त विमानले। विमानलाई हाँकिरहेका पाइलट अर्थात् क्याप्टेन सुमित सभारवालले दुर्घटनाको ठिक अगाडि गरेका थिए यस्तो संकेत। यति ठूलो भयानक दुर्घटना हुँदा नि दैव दाहिने परेका दुईजना यात्रु भने जीवितै उद्धार हुन सफल भएका छन्। उनको लागि यो भने पुनर्जन्म नै साबित हुन्छ। 242 जना मध्ये दुईजनाको सकुशल उद्धार भएको र विमान उडेको कति समयपछि ठोकिएको थियो र त्यसैगरी यस विमानलाई हाँकिरहेका क्याप्टेन सुमित सभारवालले के संकेत गरेका थिए विमान दुर्घटना हुनुभन्दा ठिक अगाडि, त्यो विषयमा पूरा रिपोर्ट हेरौँ। 242 यात्रु बोकेर अहमदाबादबाट लन्डनका लागि उड्ने क्रममा बोइङ 787 ड्रिम लाइनर विमान उड्ने बित्तिकै क्र्यास भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सरदार वल्लभभाई अन्तर्राष्ट्रिय विमानस्थलबाट विमानले उडान भरेको केही समयमा नै जमिनमा खसेको थियो र दुर्घटना अहमदाबादको मेघानी नगर क्षेत्रमा भएको थियो। विमान दुर्घटना भएको ठाउँबाट आकाशमा कालो धुवाको मुस्लो उडेको थियो। भारतको गुजरात स्थित अहमदाबादमा भएको एयर इन्डियानको विमान दुर्घटनामा एक यात्रुको सकुशल उद्धार गरिएको छ। भारतीय टेलिभिजन आजादका अनुसार दुर्घटनामा रहेको विमान सवारमा एक भारतीय मुलुकका ब्रिटिस नागरिकको सकुशल उद्धार गरिएको भारतीय प्रहरीले समेत जनाएको छ। दुर्घटनामा बाँच्न सफल यात्रु मध्ये एकजना भारतीय मूलका ब्रिटिस नागरिक रमेश विश्वास कुमार रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् र उनको अस्पतालमा अहिले उपचार भइरहेको छ। यसअघि 230 यात्रु र चालक दलका 12 सहित विमानमा सवार सबै 242 यात्रुको मृत्यु भएको समाचार बाहिरिएको थियो र लगतै दुई यात्रु बाँच्न सफल रहेको प्रहरीले जनाएको छ। अब कुरा गरौँ भारतीय उक्त विमान दुर्घटना हुनुभन्दा अगाडि उक्त विमानलाई हाँकिरहेका पाइलटले के भनेका थिए त। भारतको गुजरातमा दुर्घटना परेको एयर इन्डियाको बोइङ AR 171 जहाज उडाइरहेका क्याप्टेन सुमित सबरवालले दुर्घटनाको ठिक अगाडि आपतकालीन अवस्थाको संकेत दिएको पाइएको छ। उनले एयर ट्राफिक कन्ट्रोलर एटीसीसँग सम्पर्कमा मेडे संकेत गरेका थिए। लगतै एटीसीले थप जानकारी पाउन भने सकेको थिएन। भारतीय सञ्चार माध्यमका अनुसार यो जहाजमा 242 जना सवार थिए र जसमा 230 यात्रु र 12 जना चालक दलका सदस्य थिए। भारतीय अधिकारीहरूले जहाजमा सवार 242 जना मध्ये केही जीवितै भेटिएको सम्भावना न्युजमा उनले सम्प्रेषण गरिसकेका छन् र जसमा दुईजनाको जीवितै उद्धार भएको समेत अहिले भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब कुरा गरौँ जहाजमा 151 जना भारतीय, 53 जना बेलायती, एक क्यानाडियन र 7 जना पोर्चुगलका यात्रुहरू सवार थिए। मेडे जहाजको गम्भीर आपतकालीन अवस्थामा लिइने संकेत हो। सामान्यतया 3 पटक पाइलटले मेडे शब्द उच्चारण गरे जहाजको इन्जिन फेल भएको, आगो लागेको, अपहरणमा परेको वा अन्य गम्भीर संकेत रहेको अवस्थाको रूपमा बुझिन्छ। त्यसपछि आकाशको आसपासमा रहेका अन्य जहाज र एटीसी मार्फत विमानस्थलमा आवश्यक सुरक्षा सतर्कता अपनाइने काम गरिन्छ र विमानस्थलमा दमकल, एम्बुलेन्स र उद्धारकर्मीहरूलाई अलर्ट गर्ने काम समेत सोही संकेतको आधारमा गरिन्छ। यसरी यो संकेत भने उक्त विमानलाई हाँकिरहेका पाइलटले गरिसकेका थिए र एटिसीले त्यो पछि के के संकेत अर्थात् त्यो पछि पाइलटले अन्य जानकारी दिन सक्ने अवस्था नरहेको र त्यो जानकारी आफूहरूले पाउन नसक्ने अवस्था रहेको समेत आएको छ र यसको बारेमा विस्तृत जानकारी भने आजै आउन बाँकी नै छ। यसको विस्तृत जानकारी तपाईहरुलाई फेरि पनि हामी जानकारी गराउने नै छौँ भन्दै यो विषयवस्तु तपाईलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र भारतीय उक्त विमानस्थलमा भएको जुन दुर्घटना छ त्यो प्रति एकदमै दुःख व्यक्त गर्दै हामी पनि बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै।